त्यसपछि यताबाट हेर्न सक्नुहुन्छ, यता साइडतिर आइसकेका छौँ, सातो बाटोको एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ बालकुमारी साइड एरिया हो। अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ग्वारको चोकनिर आइसकेका छौँ, जहाँनिर ग्वारको ओभरपासको निर्माण चलिरहेको छ, त्यो स्थानमा आइसकेका छौँ। फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा पुनः यहाँनिर उपस्थित भइसकेका छौँ तपाईँहरूको माझमा। अनि यता देख्न सक्नुहुन्छ, अहिले ग्वारको ओभरपासको जुन संरचना छ पुरा फिनिसिङ भइसकेपछि यस्तो देख्दो रहेछ। त्यहाँनिर चाहिँ भोलि उद्घाटनको लागि त्यहाँ तयारी गरिँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शन नमस्ते। आशा छ सबैजनालाई सन्चै होला भनेर आज फेरि पनि हामी ग्वारको ओभरपासमा नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा यहाँनिर तपाईँहरूको लागि भनेर अपडेट दिनको लागि आइसकेका छौँ। भोलिको दिन यहाँनिर उद्घाटन हुँदैछ, त्यसको केही जानकारी लिनको लागि अनि त्यहाँनिर संरचनाहरू पुरै बनिसकेपछि के कस्तो देख्दो रहेछ त्यो सम्पूर्ण भिडियोहरू देखाउनको लागि यहाँनिर हामी उपस्थित भइसकेका छौँ। आशा छ भिडियो सबैजनालाई मनपर्नेछ भनेर अनि सँगसँगै भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, आजको भिडियो यहाँबाट हामी स्टार्ट गर्नेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो बाटो चाहिँ सातो बाटोतिरको बाटो हो। यो कालो पत्रे गरेर त्यहाँ माथिबाट लाइन मार्किङ गरिएको छ। लाइन मार्किङ गरिसकेपछि कालो पत्रेमाथि यस्तो देखिँदो रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यता सातो बाटोतिरको आकाशे पुल BNB हस्पिटलको ठ्याक्कै अगाडिपट्टि रहेको छ, त्यतापट्टिबाट हामी तपाईँहरूलाई देखाइरहेको छौँ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, त्यहाँनिर चाहिँ केही गाडीहरू त्यहाँनिर बसिराख्नु भएको छ भने त्यहाँ अगाडिपट्टि केही भागहरू चाहिँ रङरोगनको कामहरू सिद्धिएका छैनन्, त्यो रङरोगनको कामहरू पनि भइरहेका छन्। अनि त्यहाँनिर रेलिङहरू अलरेडी हालिसकिएको अवस्था छ भने माथिल्लो जुन मेन पुल छ त्यो पुलमा चाहिँ भोलिको उद्घाटनको लागि त्यहाँनिर तयारी गरिँदैछ, त्यहाँ देख्न सकिन्छ। हामी त्यहाँ पनि मिल्यो भने त्यहाँ पनि लगेर देखाउनेछौँ तपाईँहरूलाई। अब माथि जान दिन्छ कि दिँदैन भन्ने कुरा मात्र हो, किनभने अहिले बिचमा चाहिँ यहाँनिर कोही कसैलाई पनि जान दिएको छैन, मिडियाहरूलाई पनि जान दिएको थिएन भने आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ जान दिन्छ कि दिँदैन भन्ने कुरा हो। अब एकचोटि हामी त्यहाँ गएर सोध्नेछौँ, बुझ्नेछौँ के छ कसो छ भनेर। अनि त्यसपछि यति इनकेस जान मिल्छ भने माथि जाउँला, जान मिल्दैन भने हामी साइडबाट भए पनि तपाईँहरूलाई त्यहाँको माथिल्लो एरियाहरू देखाउनेछौँ। मैले हालको लागि चाहिँ यता बाहिरपट्टि सातो बाटोको एरिया देख्न सक्नुहुन्छ, जुन 185 मिटर ऱ्यामिङ भएको साइडतिर हेर्न सक्नुहुन्छ। यतापट्टिको बाटो चाहिँ यस्तो देखिँदो रहेछ। आज मौसम अलिकति सफा राम्रो छ अनि त्यहाँनिर पानी पर्ला जस्तो पनि शीतल खालको मौसम छ, त्यही भएको कारणले गर्दा यहाँनिर भिडियो खिच्न लागि पनि अलिकता राम्रो आइरहेको छ दृश्यहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै लाइन मार्किङहरू गरिसकेपछि दृश्यहरू चाहिँ यस्तो देख्दो रहेछ। अनि यो चाहिँ हामी अहिले सातो बाटोको एरियातिरबाट देखाइरहेको छौँ, अर्थात् BNB hospital जाने बाटो जुन छ त्यतापट्टि साइडबाट देखाइरहेको छौँ। यो चाहिँ 185 मिटर रहेको ऱ्यामिङतिरको साइड हो भने हिजो अस्ति चाहिँ यहाँनिरबाट तपाईँको यो डिभाइडरको लागि यहाँनिर डिभाइडर राखिएको थियो, यो डिभाइडरहरू उठाएर उता माथिपट्टि लगिएको छ। अनि सँगसँगै यो देख्न सक्नुहुन्छ एरियाहरू। अनि त्यो डिभाइडर माथि लगिसकेपछि रङरोगन गरिसकेपछि त्यहाँनिर चाहिँ निकै नै राम्रो दृश्यहरू देख्न सकिन्छ। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यता सातो बाटोको एरियातिरबाट देखाइरहेको छौँ, त्यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, हामी तपाईँहरूलाई आज यो जुन ग्वारको ओभरपास छ, ग्वारको ओभरपासको टुर गराउँदैछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ रङ रोगन गरिसकेपछि अति नै सुन्दर देखिएको छ। अब भोलि उद्घाटन छ, भोलि उद्घाटन भइसकेपछि सञ्चालन हुनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै डिभाइडरहरू लगायतका यहाँनिर यो रेलिङ देख्न सक्नुहुन्छ, रेलिङ पनि हालिसकियो, यहाँ डिभाइडर पनि हालिसकियो। अनि सँगसँगै यता स्ट्रिप लाइनिङ यो सबै हालिसक्यो क्या। यति मजाको यति राम्रो बनेको छ कि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको छ। हुन त यो के अरे बिहान बेलुका चाहिँ यहाँनिर मान्छेहरू हिँड्न दिइन्छ। यहाँनिर चाहिँ के छ भन्दाखेरि तपाईँको मर्निङ वाक हिँड्ने मान्छेहरू हुन्छन्, यहाँको संरचना हेर्नको लागि आउँछन्, उहाँहरूलाई चाहिँ हिँड्न दिइन्छ यहाँनिर केही भनिँदै। त्यो टाइममा चाहिँ वर्करहरू काम गर्नुहुन्न, त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ ओहोरदोहर गर्नुहुन्छ। अहिले हालको लागि चाहिँ यहाँनिर दृश्यहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो छ। भोलिका दिनदेखि लिएर अब भोलि दिउँसो 1-2 बजीतिर उद्घाटन छ। त्यो उद्घाटन भइसकेपछि चाहिँ तपाईँको यहाँनिर सम्पूर्ण कामकाजहरू सिद्धिसकेका छन्। त्यो उद्घाटन भइसकेपछि यहाँ माथिबाट चाहिँ गाडीहरू हिँड्नेवाला छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर दृश्यहरू छन्, यति मजाका छन्, हिँड्नलाई पनि अति नै मजा आउने के। अनि मेन कुरा के छ भन्दाखेरि तपाईँको 540 मिटर रहेको छ यो जुन ओभरपास।
त्यो ओभरपास चाहिँ 4 लेनको बाटो रहेको छ यो ओभरपासमा। अनि जुन पुल रहेको छ पुल 35 मिटर रहेको छ। यस्तो मजाको छ बाटोहरू। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हामी पुलभन्दा अलिकति तलपट्टि आइसकेका छौँ। यो चाहिँ बालकुमारी साइड एरिया हो। बालकुमारी साइड एरियामा चाहिँ हेर्न सक्नुहुन्छ यो चाहिँ पहिला नै तयार भइसकेको थियो, तर त्यहाँनिर चाहिँ अलिकता स्ट्रिप लाइनिङहरू थियो, त्यो लाइनिङहरू कोर्नलाई बाँकी थियो भने त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँनिर स्ट्रिप लाइनिङ कोरिराख्नु भएको छ। अनि सँगसँगै रङरोगनको कामहरू पुरै सिद्धिसकेको छ। अब यहाँनिर बस गाडीहरू गुड्नलाई मात्र बाँकी छाडिएका छन्, बाँकी भएको कामहरू पुरै सिद्धिसकेको छ। त्यो जुन स्ट्रिप लाइनिङ छ त्यो स्ट्रिप लाइनिङहरू पनि अब केही समय भन्न पनि आजको दिनसम्म चाहिँ त्यो सबै लाइनिङहरू कोरेर भ्याइसक्नुहुन्छ होला। त्यसपछि भोलिको दिनमा चाहिँ यहाँनिर उद्घाटन छ, त्यो उद्घाटन भइसकेपछि चाहिँ गाडीहरू यहाँबाट हिँड्नेवाला छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको भ्यू छ कि, यति मजाको भ्यू छ। यहाँ माथिबाट सर गाडी उता जाने, साधेबाटो जाने, साधेबाटोको गाडी सर बालकुमारीतिर जाने गऱ्यो भने तलपट्टिको जति पनि यो ट्राफिक जामहरू छन् त्यो ट्राफिक जामहरू शून्य हुनेछन्, अर्थात् त्यहाँनिर ट्राफिक जाम पुरै घट्नेवाला छन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सकिन्छ यति मजाको बाटोहरू छन्, यति आनन्दमय छन् कि तपाईँको रङरोगन गरिसकेपछि त त्यहाँनिर यसै पनि राम्रो हुन्छ त्यहाँनिर। अनि सँगसँगै पहिलो कुरा के थियो भन्दाखेरि पहिला सुरुमा चाहिँ यही एरिया सिद्धे थियो कि यो चाहिँ 320 मिटरको रहेको छ यो ऱ्यामिङ, 320 मिटरको ऱ्यामिङ रहेको छ। त्यो ऱ्यामिङमा चाहिँ यसरी कामहरू भएका छन्, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि हामी यहाँबाट यसरी देखाउन सक्छौँ तपाईँहरूलाई, यति मजाको छ कि एकदम आनन्दमय छ कि यहाँ माथिबाट चाहिँ गाडीहरू गुडिसकेपछि कस्तो हुने होला भन्ने कुरा छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अब मेन कुरा के छ भन्दाखेरि यहाँनिर अब बत्ती सत्ती के छ कसो छ, हाल्ने कि नहाल्ने भन्ने कुरा छुट्टै होला, सायद उहाँहरूको योजनामा के छ त्यो होला। अहिले हालको लागि चाहिँ हामी तपाईँहरूलाई यसरी यहाँको दृश्यहरू अवलोकन गराइरहेको छौँ। यस्तो देखिएको छ यो ग्वारको ओभरपासको निर्माण सम्पन्न भइसकेपछि त्यहाँनिर रङरोगनको कामहरू सिद्धिसकेपछि यस्तो देखिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, यति मजाको छ कि। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूलाई के कस्तो लाग्छ ग्वारको ओभरपास, यसो सल्लाह सुझाव भन्दा पनि यसो कमेन्ट गरिदिनु होला। नेपालको पहिलो ओभरपास हो यो चाहिँ। मेन कुरा के छ भन्दाखेरि पहिला चाहिँ यो ग्वारको फ्लाइओभर बनाउने भनेर त्यहाँनिर डिजाइनहरू कोरिएको थियो। पछि त्यहाँनिर मेटेरियल अर्थात् त्यहाँनिर जुन सामानहरू चाहिने थियो त्यो सामानहरू नभेटिसकेपछि यसको डिजाइनहरू चेन्ज गरिएको थियो। डिजाइन चेन्ज गरेर चाहिँ ग्वारको ओभरपास बनाइयो। अहिले ग्वारको ओभरपास चाहिँ यस्तो भइसकेको छ, यस्तो बनिसकेको छ, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै। यतापट्टिको एरियामा चाहिँ यहाँनिर सबै यो जुन कम्पनीको गाडीहरू थिए त्यो कम्पनीको गाडीहरू चाहिँ त्यहाँनिर राखिएका थिए, अर्थात् त्यहाँनिर सामानहरू राखिएका थिए भने अहिले सबै त्यो गाडीहरू लगायत सामानहरू सबै हटिसकेका छन् भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो मजाको दृश्यहरू देख्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई यहाँ ग्वारको ओभरपासको यसको सम्पूर्ण जानकारी दिइरहेको छौँ। सँगसँगै भोलि उद्घाटन हुन्छ, उद्घाटन गरिसकेपछि यहाँ माथिबाट गाडीहरू हिँडिसकेपछि त्यो पनि हामी अवश्य पनि भिडियोहरू कैद गरेर त्यहाँबाट तपाईँहरूलाई हामी देखाउने नै छौँ। यहाँबाट गाडी हिँडिसकेपछि यस्तो देखियो है भनेर हामी तपाईँहरूलाई देखाउने छौँ। अहिले हालको लागि चाहिँ हामी यो ग्वारको ओभरपासको यता जुन बालकुमारी साइड छ त्यो बालकुमारी साइडतिरको एरियामा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यस्तो दृश्यहरू छन्। केही समय अगाडि चाहिँ त्यहाँ तलपट्टि चाहिँ आशिष समानान्तर रेलिगेट्स जेबीले चाहिँ आफ्नो सामानहरू त्यहाँहरू के अरे आफ्नो सामानहरू त्यहाँ राखिएका थिए भने अहिले सबै त्यो सामानहरू हटाएर त्यहाँ सबै जति पनि त्यहाँनिर सामानहरू यताउति पारिएका थिए त्यो सबै हटाइसकेपछि खुल्ला भएको छ। अहिले खुल्ला भइसकेपछि त्यहाँ एकदम राम्रो दृश्यहरू देख्न सकिन्छ। अनि यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ। यतापट्टिको दृश्य भन्नाले तलपट्टिको जुन लेन छ तलपट्टि चाहिँ गाडीहरू इनकेस यता इमाडोलतिर जाने गाडीहरू अनि त्यसपछि यता मङ्गल बजार जाने गाडीहरू यहाँबाट गुड्नेछन् भने सिधा यताबाट सातबाट जाने गाडी, सातबाटोबाट बालकुमारी जाने गाडी आउने गाडीहरू चाहिँ यहाँ माथिबाट गुड्नेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर दृश्यहरू हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ। अहिले हालको लागि चाहिँ तलपट्टि ट्राफिक जाम हुन्छन्, किनभने त्यो गाडीहरू चारैतिरबाट आउने भएको कारणले गर्दा त्यहाँनिर चाहिँ गाडीहरू एकतिर आउन थाल्यो भने अर्कोतिरबाट रोक्नुपर्ने हुन्छ। अनि यो डोबाटो हो, त्यो डोबाटोलाई छलाउनको लागि अर्थात् ट्राफिकलाई शून्य बनाउनको लागि त्यहाँनिर चाहिँ यो ग्वारको ओभरपासको निर्माण गरिएको हो। अनि सँगसँगै तपाईँको यो मात्र होइन कि अर्को पनि संरचना आउनेवाला छन्, जस्तै यो जति पनि डोबाटो बाटोहरू छन्, अर्थात् यो रिङ रोडमा पर्ने डोबाटोहरू छन्, सातो बाटो भयो, एकान्ता कुना भयो, अरू पनि ठाउँहरूमा छन्, त्यहाँ पनि यस्तै किसिमका संरचनाहरू बनाउने भनेर सडक विभागले भन्नुभएको छ भने अहिले हालको लागि चाहिँ यो सबै ग्वारको ओभरपास सम्पन्न भइसकेको छ। तपाईँहरूलाई हामी देखाइरहेको छौँ यहाँको के कस्तो लागिरहेको छ यसो भन्नुहोला। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू पनि देखाइरहेको छौँ। निकै नै राम्रो र निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। अनि यतापट्टिको चाहिँ जुन लाइन मार्किङ थियो त्यो लाइन मार्किङ अलिकति बाँकी थियो भने अहिले लाइन मार्किङ माथिसम्म पुगिसक्नु भएको छ भने अब धेरै छैन लाइन मार्किङहरू पनि, अरू प्रायः जसो सबै लाइन मार्किङहरू सिधाइसक्नु भएको छ भने त्यहाँ मात्रै बाँकी रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ सबै रेलिङहरू पनि लगाएर सिद्धिसकेका छन्, रङ रोगन गरेर पनि सिद्धिसकेका छन्। ती मजाको दृश्यहरू देख्न सकिन्छ। मेन कुरा के छ भने अर्को कुरा पनि नयाँ तपाईँहरूलाई नयाँ अपडेट र लेटेस्ट अपडेट हुनेछ। अब आउने केही समय केही महिनापछि चाहिँ यो ग्वारको ओभरपास चाहिँ भोलिदेखि सञ्चालन हुँदैछ, अर्थात् भोलि उद्घाटन हुँदैछ। भोलि उद्घाटन भइसकेपछि यहाँबाट गाडीहरू हिँड्नेछन्। यो सक्सेसफुल्ली तयार भइसक्यो, अर्थात् यहाँनिर चेक जाँच पनि भइसक्यो। अब यहाँबाटबाट चाहिँ गाडीहरू मात्र गुड्नलाई बाँकी छन्। अब त्यो गाडीहरू गुडिसकेपछि चाहिँ अर्को फेरि फेज अर्थात् यस्तै किसिमका संरचना सडक विभागले सोचिसकेको छ भने त्यहाँनिर चाहिँ पहिला सुरुमा स्टडी गर्नु, त्यहाँको बारेमा राम्रोसँग जानकारी लिनु, अनि त्यसपछि त्यहाँनिर चाहिँ के कस्तो संरचनाहरू बनाउने, त्यहाँनिर अनुसन्धान गर्नु, त्यसपछि मात्रै कामहरू सुरु गर्नु भनेर भनेको छ। अब त्यहाँ पनि खनजोड गर्ने भनेर सडक विभागले भनिसक्नु भएको छ भने अब त्यहाँनिर चाहिँ फ्लाइओभर बनाउने हो कि ओभरपास बनाउने हो कि के बनाउने भन्ने कुरा मात्रै त्यो सोच्नलाई बाँकी छाडेका छन्। बाँकी भएको सबै कुराहरू यहाँनिर हेर्न सक्नुहुन्छ। यताबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँको यता जुन ग्वारको चोक छ, ग्वारको चोकको पुल देख्न सक्नुहुन्छ, त्यो चाहिँ 35 मिटर रहेको छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँको यो जुन ग्वारको ओभरपास छ, ग्वारको ओभरपासमा चाहिँ कसरी बनेको छ भन्दाखेरि तपाईँहरूलाई भन्नु पर्दाखेरि चाहिँ जुन यो एरिया भयो, यो एरिया चाहिँ बालकुमारीको एरिया हो। टोटल यसको लम्बाइ भनेको तपाईँको यो बालकुमारीदेखि लिएर उता बिएनबी हस्पिटलसम्म 540 मिटर रहेको छ यो ओभरपास। अनि त्यसपछि जुन यिनीहरूको ऱ्यामिङ छ, यसको ऱ्यामिङ छ, यो बालकुमारी साइडतिरको ऱ्यामिङमा चाहिँ 320 मिटर रहेको छ भने उता सातो बाटो अर्थात् त्यहाँनिर बिएनबी हस्पिटलतिरको ऱ्यामिङ चाहिँ 185 मिटर रहेको छ। अनि सँगसँगै जुन बिचको पुल छ सिङ्गल एक्सपान्डको, त्यो पुल चाहिँ 35 मिटर रहेको छ। अनि त्यसको हाइट चाहिँ तपाईँको 6 मिटर रहेको छ। अनि त्यसपछि यो जुन लेन देखिराख्नु भएको छ, यो लेन चाहिँ 4 लेनको बाटो रहेको छ, 4 लेन छ। माथिबाट 2 लेनमा उताबाट आउनेछन् भने 2 लेनमा यताबाट जानेछन् गाडीहरू। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो कामहरू भइरहेका छन्। लगभग अन्तिम तयारी हो, कामहरू त सबै सिद्धिसकेका छन्। अब त्यहाँनिर चाहिँ रङरोगन कामहरू पनि सिद्धिसकेका छन्। उद्घाटनको लागि चाहिँ त्यहाँनिर अलिकता कामहरू हुँदैछन्, अर्थात् त्यहाँ भोलि उद्घाटन हुन्छ, त्यसको लागि चाहिँ व्यवस्थापन हुँदैछ। अहिले हामी सातो बाटोको साइडतिर आइसकेका छौँ। सातो बाटोको एरिया हेर्न सक्नुहुन्छ। सातो बाटोको जुन ऱ्यामिङ छ 185 मिटरको, त्यो ऱ्यामिङ एरिया हेर्न सक्नुहुन्छ। लाइनिङमा पनि यहाँनिर कलर भरिसकेका छन्। सँगसँगै यो जति पनि कलर गर्नुपर्ने थियो त्यो कलरहरू सबै भइसकेका छन्। अनि डिभाइडरमा पनि कलर भ्याइसक्नु भएको छ। अब त्यहाँ उतापट्टिको एरियामा चाहिँ अलिकता बाँकी रहेको छ स्ट्रिप लाइनिङ हान्नको लागि, त्यसको लागि त्यहाँ तल कलर लगिसक्नु भएको छ भने अहिले हालको लागि चाहिँ यो दृश्यहरू हेर्न सक्नुहुन्छ। निकै नै मनमोहक र निकै नै सुन्दर देखिन्छ नेपालको पहिलो फ्लाइओभर। नेपाली माझमा खुसीको कुरा पनि हो। भोलि उद्घाटन हुँदैछ। भोलि उद्घाटन भइसकेपछि चाहिँ यहाँबाट गाडीहरू हिँड्दैछन्, यहाँ हेर्न सक्नुहुन्छ। अब भोलिदेखि अथवा पर्सिदेखि गाडीहरू जति पनि यहाँनिर जामहरू पर्छन् त्यो जाममा बस्नुपर्छ। त्यो गाडीहरूलाई चाहिँ अब जाममा बस्नु पर्दैन। अब चाहिँ त्यहाँनिर चाहिँ सबै स्रोत साधनहरू मिलाइसकेका छन्। सँगसँगै यहाँनिर चाहिँ तपाईँको माथिबाट गाडी हिँड्ने भइसकेपछि तलपट्टिबाट इमाडोल र यता मङ्गल बजार जाने गाडीहरू मात्रै तलबाट हिँड्नेछन्। बाँकी भएको जुन मोडहरू मोडिनु पर्ने गाडीहरू हुन्छन् त्यो मोडिने गाडीहरू मात्रै त्यहाँ तलबाट हिँड्नेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ सिधा जाने गाडीहरू चाहिँ त्यहाँ माथिबाट स्वाट स्वाट कटेर उता जानुहुन्छ भने अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सकिन्छ। यो सबै माथिपट्टि चाहिँ त्यहाँनिर भोलि उद्घाटन छ अरे, त्यो उद्घाटनको लागि तयारी गरिँदैछ। हामी तपाईँहरूलाई यहाँको दृश्यहरू देखाइरहेको छौँ। अति नै सुन्दर दृश्यहरू छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टिबाट यो ग्वारको चोक त्यहाँनिर देख्न सक्नुहुन्छ। त्यहाँनिर लाइटहरू पनि अलरेडी त्यहाँनिर फिटिङ भइसकेका छन्। अर्थात् जुन तलपट्टिको राइट लेफ्ट जानेहरू गाडीहरू हुन्छन् तिनीहरू गाडीहरू मात्रै यहाँ तलबाट हिँड्नेछन्, बाँकी भएको सिधा जाने गाडीहरू चाहिँ माथिबाट हिँड्नेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ। भोलिको दिन यो जुन जाम देखिराख्नु भएको छ अहिले, भोलिको दिन चाहिँ पुरै जामहरू हटेर जानेछन्। अर्थात् लगभग लगभग 90% भन्दा बढी नै जामहरू घट्नेछन् त्यहाँबाट। त्यसपछि भोलिको लागि चाहिँ भोलिदेखि पर्सिदेखि चाहिँ जो जो मान्छेहरू अफिस जाने हुन्छन्, विभिन्न कामले छिटो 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 हिँड्नुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति सहज हुनेछ भोलिदेखि। अहिले हालको लागि चाहिँ यसरी कामहरू भइरहेका छन्। कामहरू चाहिँ पुरै सिद्धिसकेका छन् भने अलिअलि जुन लाइन मार्किङहरू छन् त्यो लाइन मार्किङहरू हुँदैछन्। लाइन मार्किङहरू चाहिँ हाम्रो दाजुहरूले चाहिँ त्यहाँनिर गरिराख्नु भएको छ, कामहरू भइरहेका छन्। हामी यहाँ माथिबाट यसरी तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको दृश्यहरू। तपाईँहरूले भनिराख्नु भएको थियो यो कहिलेसम्म तयार हुन्छ, कहिलेसम्म होला भनेर भनिराख्नु भएको थियो। हामी पनि त्यही सोचिरहेछौँ, के अरे सोचिरहेको थियौँ कहिलेसम्म तयार हुन्छ र कहिले हामी यहाँ हिँड्न पाउँला भनेर यहाँनिर हामीले धेरै क्वेसनहरू उठाइरहेको थियौँ भने आजसम्म आइपुग्दाखेरि चाहिँ यहाँनिर पुरै बनिसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको बनिसकेको छ, यस्तो आनन्दमय छ कि। तपाईँको अहिले चाहिँ पुरै बाटोहरू यो जति पनि छन् नि अस्तिसम्म चाहिँ यही हो ऱ्यामिङ जुन वालमा क्र्याक आएको भनिएको थियो, त्यो वालमा क्र्याक आएको ठाउँमा चाहिँ सबै त्यहाँनिर बनाइसकेपछि त्यहाँनिर सबै के के काम गर्नुपर्ने थियो त्यो कामहरू सिद्धिसकेपछि चाहिँ अहिले हालको लागि चाहिँ यस्तो मजाको दृश्यहरू हेर्न सक्नुहुन्छ। यति मजा आएका छन्, हामी तपाईँहरूलाई देखाइरहेको छौँ। त्यहाँनिर चाहिँ तलपट्टि चाहिँ के अरे लाइन मार्किङको लागि त्यहाँ काम गरिराख्नु भएको छ हाम्रो दाजुहरूले। हामी माथिबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ ग्वारको ओभरपास फुल्ली फिनिसिङ भइसकेको छ। फुल्ली फिनिसिङ भइसकेपछि यस्तो किसिमको देखिएको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यति मजा आएको देखेको छ, यति आनन्दमय आएको छ यहाँ हेर्दाखेरि चाहिँ। तपाईँहरूलाई हामीले के अरे योभन्दा अघिल्लो भिडियोहरूमा चाहिँ बाहिरबाटै नै देखाइरहेको थियौँ भने अहिले यहाँनिर आइपुग्दाखेरि चाहिँ यस्तो खालको दृश्यहरू देख्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसपछि यताबाट हेर्न सक्नुहुन्छ, यतापट्टिबाट हामी देखाइरहेको छौँ यो बिएनबी हस्पिटलतिरबाट देखाइरहेको छौँ तपाईँहरूलाई। जुन 185 मिटरको ऱ्यामिङ रहेको छ, यो ऱ्यामिङमा पनि अलरेडी कलरहरू गरिसकेका छन् भने रङ गर्ने कामहरू पुरै सिद्धिसकेका छन्। सँगसँगै त्यहाँनिर रेलिङहरू हेर्न सक्नुहुन्छ, रेलिङहरूको कामहरू पनि सिद्धिसकेका छन्। अब बस यहाँ माथिबाट चाहिँ गाडीहरू मात्रै गुड्नलाई बाँकी छाडिएका छन्। त्यसको लागि चाहिँ उद्घाटन गर्नको लागि त्यहाँनिर तयारी गरिँदैछ माथि पुलमा, यहाँनिर हेर्न सक्नुहुन्छ। अब जुन यो जाम हुन्छ यो ग्वारको ओभर के अरे ग्वारको चोकमा, त्यो जाम चाहिँ अब स्वाट्टै हटेर जानेछन्। त्यसैको लागि भनेर परिकल्पना गरेर यो ग्वारको ओभरपासको संरचना निर्माण गरिएको हो। अब यो काम सम्पन्न भइसकेको छ, अब गाडीहरू हिँड्नलाई मात्र बाँकी छाडिएका छन्। त्यसपछि यो यहाँ माथिबाट गाडीहरू हिँड्न सुरु गरिसकेपछि फेरि जुन सात बाटोको एरिया छ, सात बाटोको एरियामा पनि यस्तै खालको संरचनाहरू बनाउने निर्माण गर्ने भनेर सडक विभागद्वारा भनिएको छ भने अहिले हालको लागि चाहिँ त्यहाँनिर स्टडी गर्नको लागि त्यहाँनिर खटाइएका छन्। अर्थात् त्यहाँनिर अब सबै के के कुन संरचना बनाउने, कस्तो खालको संरचना बनाउने त्यहाँनिर चेक जाँच गरिन्छ। सबै कुराहरू त्यहाँनिर सबै पर्फेक्ट भइसकेपछि बल्ल कामहरू सुरु गरिनेछ। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो किसिमको छ, पुरै रङ रोगनको कामहरू सिद्धिसकेका छन्। अनि यताबाट हेर्न सक्नुहुन्छ निकै नै सुन्दर देखिन्छ यो दृश्यहरू यहाँको। हामीले यहाँको जुन पहिला सुरुमा यहाँ निर्माण चल्दै गरेको थियो त्यो टाइममा पनि यहाँको अपडेटहरू दिएको थियौँ भने अब अन्तिम चरणमा आइपुग्दाखेरि पनि हामी यहाँको अपडेट दिइरहेको छौँ भने भोलिको दिन पनि यहाँनिर गाडीहरू हिँडिसकेपछि पनि अपडेटहरू दिनेछौँ। के कस्तो भयो, गाडीहरू चल्दा यहाँको जाम के कतिको न्यूनीकरण भयो त्यो पनि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ हामी यता साध्यबाटो एरियातिरबाट तपाईँहरूलाई यहाँको जुन ग्वारको ओभरपासको निर्माण भएको छ त्यो ग्वारको ओभरपासको संरचनाहरू देखाइरहेको छौँ। यहाँनिर रङरोगन गरिएको, यहाँनिर रेलिङहरू हालिएको त्यो सम्पूर्ण जानकारी दिइरहेको छौँ तपाईँहरूलाई। यस्तो किसिमको बनिसकेको छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन संरचना निर्माण गर्ने कम्पनी रहेको छ आशिष समानान्तर रेलिगियर्स जेबी रहेको छ भने यसको लागत 17,68,88,888 रुपियाँ रहेको छ। जुन त्यहाँनिर केही कुराहरूमा अर्थात् त्यहाँनिर संरचनाहरूमा त्यहाँनिर चाहिँ अलिकति फल आएको कारणले गर्दा यो ढिलासुस्ती भयो, सँगसँगै विभिन्न कुराले गर्दा त्यहाँनिर ढिलासुस्ती भयो। फाइनली यो बनेर तयार भइसकेको छ। अब यहाँनिर माथिबाट चाहिँ गाडीहरू गुड्नलाई मात्र बाँकी छाडिएका छन्, बाँकी कामहरू सबै सिद्धिसकेका छन्। अहिले लाइन मार्किङको काम चलिरहेको छ, तपाईँहरूलाई हामी देखाउनेछौँ। यहाँ बिएनबी हस्पिटलतिरको एरियामा चाहिँ लेन मार्किङहरू चलिरहेका छन्। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको दृश्यहरू छन्। यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ त्यहाँनिर लाइन मार्किङ गर्दै गइराख्नु भएको छ। निकै नै छिटो छरिदो हुँदो रहेछ। मैले पनि त्यहाँनिर उ गरेको थिएन, कल्पना गरेको थिएन नि यतिको छिटो छरिदो हुँदो रहेछ भनेर। तर त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुलाई चाहिँ सुई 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 गर्दै त्यहाँसम्म पुगाइसक्नु भएको रहेछ। ठ्याक्कै जुन यो आकाशीय पुल छ त्यो आकाशीय पुलको तलपट्टिसम्म पुगिसक्नु भएको छ भने अब त्यहाँनिर चाहिँ केही मिटरहरू बाँकी छन्, त्यहाँसम्म लाइन मार्किङहरू हुनेछन्। तपाईँहरूलाई हामी देखाइरहेको छौँ। अनि त्यसपछि फेरि त्यहाँबाट यतापट्टि लाइन मार्किङको लागि आउनुहुन्छ। हामी बिएनबी हस्पिटलको अगाडिबाट यो आकाशीय पुलबाट देखाइरहेको छौँ। यो यतापट्टिको एरिया सातबाटोको एरिया हो। सातबाटोको एरियातिरको जुन कालोपत्र गरिएको 4 लेनको बाटो छ, त्यो 4 लेनको बाटोहरूमा चाहिँ अहिले लाइन मार्किङ गरिँदैछ। त्यहाँनिर हेर्न सक्नुहुन्छ। केही समयपछि यो लाइन मार्किङ भइसकेपछि अति नै सुन्दर दृश्य कैद गर्न सक्छौँ हामी। एकछिनपछि हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यहाँनिर लाइन मार्किङको कामहरू भइरहेका छन्। तपाईँहरूलाई हामी यहाँबाट देखाइरहेको छौँ प्रत्यक्ष रूपमा, किनभने यहाँनिर कामहरू जति पनि छन् त्यो सबै सम्पन्न भइसकेका छन् भने बस यो लाइन मार्किङका कामहरू बाँकी छाडिएका थिए भने त्यो लाइन मार्किङ पनि अब 10-15 मिनटमा सबै भ्याउनेवाला छन्। त्यो 10-15 मिनटमा भ्याइसकेपछि यो कामहरू सम्पन्न हुनेछन्। केही बाँकी कामहरू त्यहाँ बाँकी छन्, केही ठाउँहरूमा चाहिँ रङहरू हल्का फुल्का पोट्नलाई बाँकी छन् भने बाँकी भएको सबै कामहरू सिद्धिसकेका छन् कि। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी हाम्रो दाजुभाइहरूले चाहिँ यसरी लाइन मार्किङको कामहरू गरिराख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मेसिनले, जुन मेसिन छ त्यो मेसिनले चाहिँ मजाले लाइन मार्किङ गर्दै लगिराख्नु भएको छ। त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ छिनको छिनकै यस्तो परिवर्तन भयो कि यति राम्रो देखियो कि तपाईँहरूलाई मैले देखाउँदैछु एकैछिनमा के। त्यहाँनिर अघि भर्खरै त्यहाँ लाइन मार्किङहरू भइरहेका थिए भने त्यो लाइन मार्किङ गरेर सिद्धिसकेपछि यति राम्रो देखियो कि अहिलेको अहिले नै। अनि बिचको पनि अलरेडी लाइन मार्किङहरू भइसकेका छन् भने तपाईँहरूलाई हामी देखाउँदैछौँ। अगाडिपट्टिपट्टि जुन ग्वारको ओभरपासको सात बाटोतिरको ऱ्यामिङ छ त्यतापट्टिको साइडतिर लिएर जाँदै हुनुहुन्छ। ऱ्यामिङमा त अलरेडी नै लाइनिङ कोरेर भ्याइसक्नु भएको छ भने यता तलपट्टिको जुन एरिया थियो त्यो एरियाहरूमा चाहिँ यसरी लाइन मार्किङ भइरहेका छन्। अब यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ लाइन मार्किङ हुँदै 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 गइरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुभाइहरूले चाहिँ त्यसरी लाइन मार्किङ गर्दै लगिराख्नु भएको छ। उतापट्टि अलिकति बाँकी छ, त्यस्तो त्यो खुल्लापन के अरे खुल्ला एरिया देखिरहेको छ। यतापट्टि लाइन मार्किङ गरिसकेपछि अति नै सुन्दर देख्दो रहेछ कि रोडहरू कालो पत्रेमा सेतो कलरले लाइन मार्किङ अनि त्यसको दायाँ बायाँ पहेँलो कलरले लाइन मार्किङ गरिसकेपछि त्यहाँको दृश्य नै फरक हुँदो रहेछ कि। अहिले हालको लागि चाहिँ त्यहाँनिर हेर्न सक्नुहुन्छ हाम्रो दाजुहरूले चाहिँ अलिकता मात्रै बाँकी रहेका छन् लाइन मार्किङ गर्नको लागि। यहाँनिर चाहिँ यसरी लाइन मार्किङहरू भइरहेका छन्, तपाईँहरूलाई हामी देखाउँदैछौँ। उता माथि चाहिँ त्यहाँ भोलि उद्घाटनको लागि कामहरू भइरहेका छन् भने हामी यता सातबाटोको जुन बिएनबी हस्पिटल छ त्यो आकाशे पुलनिर के अरे त्यो आकाशे पुलबाट देखाइरहेको छौँ तपाईँहरूलाई यहाँको दृश्यहरू कसरी काम भइरहेका छन् र कतिपय कामहरू भइरहेका छन् भनेर। यहाँनिर चाहिँ तपाईँको रङरोगनको त काम अलरेडी नै सिद्धिसकेको छ। अनि त्यसपछि जुन माथिपट्टिको जुन फलामहरू हालिएका थिए, रेलिङहरू हालिएका थिए, त्यो रेलिङहरूमा चाहिँ अलिअलि त्यो काहीँ कतै नटबोल्टहरू बाँकी छन् कि काहीँ कतै के बाँकी छ कि त्यहाँनिर चेक जाँच पनि गरिराख्नु भएको छ। लगभग लगभग पुरै सिद्धिसकेको छ भने उता तलपट्टि चाहिँ लाइन मार्किङको कामहरू अन्तिम चरणमा छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ अगाडि नाप्दै लिएर गइराख्नु भएको छ भने तलपट्टि त्यहाँनिर लाइन मार्किङ गर्दै लिएर गइराख्नु भएको छ। अनि यतापट्टि हेऱ्यो भने निकै नै सुन्दर दृश्यहरू देख्न सकिन्छ। त्यो लाइन मार्किङ हुँदै गइरहेको छ, त्यहाँनिर दृश्यहरू पनि सुन्दर भइरहेका छन् कि। यो चाहिँ तपाईँको 4 लेनको बाटो है, जानलाई 2 लेन आउनलाई 2 लेन गरेर 4 लेनको ओभरपास बनाइएको छ।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि लाइन मार्किङ कामहरू सिद्धिसकेको छ भने लाइन मार्किङ भइसकेपछि यो एरिया हेर्न सक्नुहुन्छ। यो चाहिँ सातो बाटोको एरिया हो। सातो बाटोको एरियातिर चाहिँ तलपट्टिको जुन बाटोहरू थियो कालोपत्रे गरिएको थियो, त्यो कालोपत्रेमा चाहिँ अहिले लाइन मार्किङ गरेर सिद्धिएको छ कामहरू। अघि मात्रै त्यहाँनिर लाइन मार्किङ हुँदै थियो भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यहाँ कामहरू सिद्धिएका छन्। तपाईँहरूलाई हामी ग्वारको ओभरपासतिरको एरिया पनि देखाउनेछौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो ओभरपासतिरको एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ जुन डोरी थियो त्यो डोरी उठाउने काम चलिरहेको छ भने लाइन मार्किङ पछि यस्तो दृश्यहरू देख्न सकिन्छ। निकै नै सुन्दर र निकै नै भव्य देखिन्छ त्यहाँनिर लाइन मार्किङ भइसकेपछि। यहाँनिर हेर्न सकिन्छ हाम्रो दाजुहरूले अघि मात्रै लाइन मार्किङ कामहरू गरिराख्नु भएको थियो भने अहिलेसम्म आइपुग्दाखेरि चाहिँ पुरै लाइन मार्किङहरू सिद्धिसकेका छन्। अनि त्यहाँनिर केही चिजहरू बनाउनको लागि त्यहाँनिर सामानहरू झार्नु भएको जस्तो लाग्यो मलाई चाहिँ। त्यो जुन लाइन मार्किङ छ त्यो लाइन मार्किङमा केही चिजहरू कोर्नको लागि त्यहाँनिर सानो सानो कागज जस्तो खोस्टाहरू राख्नु भएको छ। सायद एकछिनपछि त्यहाँनिर कोर्नुहुन्छ होला। अहिले हालको लागि चाहिँ यहाँ दृश्यहरू हेर्न सक्नुहुन्छ। लाइन मार्किङ भइसकेपछि ओभरपास कस्तो देखियो हामी तपाईँहरूलाई देखाइरहेको छौँ। यहाँबाट चाहिँ निकै नै सुन्दर दृश्य देखिन्छ। सँगसँगै हामीले भित्र गएर पनि त्यहाँनिर सबै टुरहरू पनि देखाइसकेका छौँ। टुर गराएर पनि त्यहाँनिर दृश्यहरू अवलोकन गराइसकेका छौँ। जहाँनिर तपाईँहरूले अघि भर्खरै देख्नुभयो त्यहाँको रङ रोगनको काम लगायतका विभिन्न किसिमका त्यहाँनिर जुन रेलिङ राख्ने काम लगायत सबै कामहरू सिद्धिसकेका छन्। अनि त्यसपछि त्यहाँनिर चाहिँ लाइन मार्किङहरूको काम भइरहेको थियो भने त्यो लाइन मार्किङको कामहरू पनि सिद्धिसकेका छन्। अब यहाँनिर चाहिँ भोलिको दिन आएर त्यहाँ उद्घाटन हुन्छ। उद्घाटन भइसकेपछि चाहिँ तपाईँको गाडीहरू चल्नेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पुरै कामहरू सिद्धिसकेपछि यस्तो देखियो है ग्वारको ओभरपास। अब भोलिदेखि अथवा पर्सिदेखि गाडीहरू चाहिँ सरर माथिबाट गुड्नेछन्। अनि भोलि एक अथवा 2 बजे त्यहाँनिर उद्घाटन हुन्छ। उद्घाटन भइसकेपछि चाहिँ गाडीहरू माथिबाट गुड्नलाई छाडिनेछन्। अहिले हालको लागि चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यति सुन्दर दृश्यहरू कैद गरिरहेको छौँ हामीले, तपाईँहरूलाई देखाइरहेको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट गर्नु होला। अनि सँगसँगै देश तथा विदेशबाट छोडेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले यसो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालका भिडियोहरू लिएर आउने गर्दछौँ। आजको लागि चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। भोलिका दिनहरू फेरि पनि हामी नयाँ अपडेटको साथमा, नयाँ भिडियोको साथमा पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलको लागि हामीलाई बिदा दिनु होला। आगामी दिनहरूमा अर्थात् भोलि अथवा पर्सि यो फेरि सञ्चालनमा आइसकेपछि, गाडीहरू माथिबाट हिँडिसकेपछि फेरि पनि हामी यसको अपडेट दिनको लागि पक्कै पनि यहाँ उपस्थित हुनेछौँ। अरू आगामी दिनहरूमा नयाँ नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा विभिन्न ठाउँबाट हामी उपस्थित हुनेछौँ भन्दै आजको लागि चाहिँ यति नै। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।